नयाँ जिन्दगी पाउनुभयो यता आएर।
नयाँ जिन्दगी पायो। तर्खा जय हो।
तपाईँ घरभन्दा यहाँ वृद्धाश्रममा बढी खुसी हुनुहुन्छ।
बढ़िया बढ़िया बढ़िया, बहुत बढ़िया यहाँ।
नमस्कार दर्शकवृन्द, तपाईँहरूलाई फेरि पनि स्वागत गरेँ मेरो युट्युब च्यानलमा। आज हामी आएका छौँ श्री वैजनाथ धाम तथा वृद्धाश्रम सेवा समिति, बेदकोट नगरपालिका 7 र 8 को बिचमा रहेको रौटेला, गौजी कञ्चनपुरमा। हामी चाहिँ यता हाम्रो वृद्धाश्रममा रहेका आमा बुवाहरूको अवस्था कस्तो छ, स्वास्थ्य अवस्थादेखि लिएर खानपान पानीको व्यवस्थाहरू कस्तो छ भन्ने चेक जाँच, प्लस उहाँले व्यवस्थापन हेर्ने मान्छेहरूले चाहिँ व्यवस्थापन कस्तो गरेको छ भन्ने उद्देश्यले चाहिँ आज हामी यता आएका छौँ। अनि यता सुधार गर्न सकिने कुराहरू के के होलान् त, के के कुराको अभाव छ र के के कुरा हामी सुधार गर्न सक्छौँ, के के कुराहरू हामी कुन कुन सम्बन्धित निकायहरूलाई भनेर चाहिँ हामी अझ बढी सुविधा चाहिँ हाम्रो वृद्धाश्रममा रहेका आमा बुवाहरूलाई दिन सक्छौँ भन्ने आजको हाम्रो मुख्य उद्देश्य रहेको छ। खाना बस्छ निको छ यहाँ वृद्धाश्रममा?
निको छ, निको छ, असल छ।
ए राम्रै छ।
निको छ, सजी छ बा, असल छ, निकै छ।
ए ल हुने, धन्यवाद आमा। ए त्यसो भए केही अप्ठ्यारो त छैन?
के दुःख न के अप्ठ्यारो छ, के नभए के निमीको काँसो लागि ल दबाई बनाउन के नभए राम्रो छ, राम्रो छ,
ल धन्यवाद, धन्यवाद आमा।
राम्रो छ। दुःख नि बिरामन खानाइ थोकाना के न मजा छ। लाउनाइ दिया छन्, हराउन खानाइ दिया छ, भेटाउन राम्रो छ। बसी बसी खाया हो के।
ल ल ल राम्रो राम्रो, धन्यवाद आमा, धन्यवाद।
धन्यवाद, धन्यवाद।
दिन पाउरोटी बिस्कुट त्यस्तो यस्तो अरू दाना गेडागुडी जस्तो चपा खाने अवस्था छैन तिनीहरूको।
छैन हजुर, झोल कुरा।
हो त्यस्तै त्यस्तै हजुर।
अनि माछा मासु नि ल्याउनुहुन्छ कहिले?
माछा मासु पनि 5-6 जना नखाने छन् आमाहरू, अरू आमा खाने छन्, आमा बुवाहरू खाने छन्।
ए हजुर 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 हजुर।
त्यो कुनै कुनै दिन महिनाको 4-5 चोटि त्यस्तो यस्तोहरूको मिलाएर ल्याउने गर्ने गर्छन्।
तपाईँ पारिश्रमिकमा लाग्नु भएको छ कि?
अब त्यस्तै समिति मार्फत सर खालि सेवा नै धर्म भन्ने जस्तो छ।
हो,
अब त्यो पारिश्रमिक भन्ने कि के भन्ने, केही भन्ने हो।
त्यसलाई के पारिश्रमिक भन्ने भन्न लायक पनि नहोला त्यति एमाउन्ट।
त्यही भएर त भन्ने लायक पनि छैन, त्यही भएर त हाम्रो गुनासो पनि हो। अब हामीले आमा बुवाहरूको सेवा गर्ने, ऊ 18 वर्ष भइसक्यो दाइलाई, उनको श्रीमती
ए हजुर हजुर। ए उहाँ हजुर।
उहाँलाई त के भन्ने होइन, तिनीहरू सेवा सुविधै छैन तिनको।
ए उहाँको पारिश्रमिक होइन?
पारमेश्वरी होइन के छैन, न समितिले दिन्छ न कुनै सरकारले गरेको छ।
ए
अब तिनी लेडिज आमाहरूलाई नुहाउने धुवाउने कपडा धुने तिनीले गर्छन्। सबभन्दा यहाँ लेडिज धेरै छन् पनि तिनीका छन्।
लेडिज पनि 15 जना लेडिज मात्रै।
हो त्यही भएर यो मिडिया मार्फत म के भन्न चाहन्छु भनेपछि यो हाम्रो यो के भन्छ कर्मचारीहरूलाई, यहाँको कर्मचारीहरूलाई लास्ट बेला छ हामीलाई त चिया खर्च भन्ने मात्रै छ, उहाँलाई त के दिनुभएको छैन।
हजुर। ए
त्यही भएर म के भन्छु भनेपछि कुनै सरकार मार्फत हो, कुनै दाता मार्फत हो, यो पीडा पनि उहाँले पोख्न धेरैचोटि पोख्यो तर सुन्ने कोही छैन। यसको चाहिँ एकछिन म सरकारसँग भन्नुहोस्, कुनै दातासँग यो चाहिँ कुरो अगाडि बढोस् भन्ने कुरो।
हुन्छ हुन्छ, धन्यवाद।
हस्, नमस्कार।
तपाईँको शुभ नाम?
मेरो शुभ नाम राम्बादेवी विष्ट हो।
तपाईँको यता वृद्धाश्रममा के जिम्मेवारी आमा?
अब जिम्मेवारी भने सबैतिर बाबु जिम्मेवारी, अब यी बुढापाकालाई खुवाउने नुहाउने धुवाउने सबैतिर हो।
सब तपाईँ गर्नुहुन्छ र तपाईँको पारिश्रमिक पनि केही छैन, संस्थाले केही दिएको छैन?
के छैन बाबु, के दिया छैन। त्यहाँ समिति जसो छ त्यो समितिमा पनि एक दुई पालि भनिसकेका छौँ, के गरेका छैन।
हजुर। ए
नाति नातिना छन् घरमा, मेरा आमा पनि नोकरीमा छन्, आमा पनि पैसा ल्याउने भन्छन्।
हजुर। ए आसमा हुनुहुन्छ नाति नातिना यहाँ?
त म बढी त्यहीको लागि आफू पनि बाबु बिरामी हुन्छु, महिनाको 10,000 रुपियाँ त मेरो उपचार खर्चै हुन्छ।
हजुर। ए आफ्नो बस्नु उपचार खर्च। हजुर
देखि मेरो बुढा पहिल्यैदेखि हुन, पछि अब तिनी सबैले भने अब एकजना लेडिज राख्नु लेडिज राख्नु भन्यो।
हजुर हजुर
अब पछि अरू राख्दैन, यिनको बुढी राख्दौँ भन्यो।
हजुर।
त्यहाँदेखि म यहीँ छु। ठिकै हो, सेवा नै धर्म हो, कुनै दिन भगवान्हरूले अब के गर्ने भनेर।
यत्रो धर्म गरेको खेर त कहिले पनि जाँदैन, अहिले नभए पनि आउने दिनहरूमा चाहिँ अवश्य देखा पर्छ त्यो कुरा चाहिँ।
त्यही त, त्यसो छ बाबु।
अनि कति भयो त आमा श्रीमान श्रीमती यतै सेवा गरिरहनु भएको कति भयो तपाईँको?
हामीलाई त 18 साल भइगयो बाबु।
ए 18 साल।
18 साल। मेरो बुढा पहिले नेपाल आर्मीको रिटायर होइन, नेपाल आर्मीबाट अन्ज्या यहीँ लाग्यो होइन, उहाँदेखि हुन्।
हजुर। ए तपाईँको छोराहरू कहाँ हुनुहुन्छ?
मेरो छोरा घरमै छ बाबु, न पहिले इन्डिया हो, अच्याल 6-7 वर्ष हो कि घरैमा छ।
हजुर। हुन्छ आमा, तपाईँले जो सराहनीय काम गर्नुभएको छ, आमाहरूको सेवा प्लस श्रीमान श्रीमती यहाँ बसेर बिना पारिश्रमिक धेरै ठुलो सराहनीय काम हो र यसले अगाडि गएर सरकारले पनि तपाईँलाई तपाईँको कार्यको उचित मूल्याङ्कन गर्नेछ भन्ने हामी आशा राख्दछौँ।
बाबु।
धन्यवाद।
है बाबु।
अझै छन् तम्रा?
राम्रो भएछ, तमकिदा राम्रो भएछ। तम नगरपट्टि र तम बड्डा रह्या, तमरा घरमा सुख शान्ति भएछ, तमरा मनमा सुख शान्ति भएछ।
तम्रो नाम के हो आमा?
हजुर, मेरो कलावत भण्डारी।
तम्रो नाम? ए, कहाँ हो घर पहिले?
घर माथि पार पहाड हो, केही नै छैन, मा थिएनन्, पहल थिएनन्, कोही नै छैन।
ए ए ल ल ल, न्यारो नाम भएछ आमा। हुन्छ आमा, धन्यवाद।
नमस्कार।
तकलिफ हुन्छ कि छैन?
हुन्छ हुन्छ आमा, हुन्छ।
एक चिज चाहियो बाबु, दुई चिज नभए पनि एक चिज चाहियो।
एक चिज त चाहियो।
या सवारी चाहियो या हम दबाई चाहियो, डाक्टर चाहियो।
सम्बन्धित निकायको मान्छे कुनै सुनिरहनु हुँदैछ भने आमाले मागेको माग पनि जायज छ। र यत्रो सबै वृद्ध अवस्थाका छन् यता र कतिखेर कसले के हुन्छ भन्ने थाहा हुँदैन। त्यही भएर यताबाट बजार पुग्न बिना साधन त धेरै नै गाह्रो कुरा हो। 24/7 हामी यहाँ डक्टर उपलब्ध नगराउन सक्लौँ, तर हामी यो एउटा संस्थालाई हामी एउटा सवारी साधन त अवश्य पनि हामी दिन सक्ने क्षमतामा हौँला, त्यो चाहिँ गरिदिनु होला भन्ने आशा राख्दछु। हुन्छ आमा, धन्यवाद। हजुर।
यिनलाई सब हरास साला भने गर्दै गर्दा म धेरै उसलाई मैं बाध्य गर्दा
ए, तपाईँ पनि बालेन प्रधानमन्त्री भयो भनेर खुसी हुनुहुन्छ?
हाँ, बहुत खुसी म क्या किनकि वो म सुन्ला न नि, वो कि क्या भन्ला कि क्या गर्ला इनको सब कि क्या गर्ला ऐसा वैसा क्या हो क्या उल्टा पल्टा सबकी हालत खराब छ।
हजुर हजुर, समाचार हेर्नुहुन्छ तपाईँ?
भन्ना आफ्नो बेटा भन्ना अन्त वो कहाँ सुन्ने, बोल्दैन वो बोल्दैन, वो सिर्फ लेखिदिन्छ बस, बोल्दैन बोल्न।
हो, सही सही।
हाँ हो त उनीलाई बोल्दैन, बोल रहेछ नि, वो सबलाई सम्झाएर छ नि भाइ, यसो हो उसो हो सब लेखिदिएर वो अपना चुपचाप बस्छ।
ल हुन्छ हुन्छ, धन्यवाद।
किनको दिमाग रह्यो उसलाई, के मतलब दिमाग रह्यो।
ट्यालेन्टेड।
चलो आयो ये तो मैंने तो उसमें एक गीत है क्या, वो गीत है, हाँ उस गीत के अंदर तो उसको ऐसा मतलब है कि अब के बनाऊँ, देश में कोई आया वीर आयो कोई।
राम्रो। हुन्छ हजुर, तपाईँको समयको लागि धन्यवाद।
जाओ जाओ।
आमा नमस्कार, आराम छ अब?
आरामै छौँ भाइ, आराम।
कहाँ हो घर तम्रो?
मेरो घर नै थिएन, माइती घर हो।
ए घर नाइथिन्। ए बिहान आएको रे तमले? ए कब आया यहाँ?
मुसँग आयो
ए सँग आया।
एक वर्ष पछि आयो।
ए उन आया एक वर्ष पछाडि तम आया।
थुक्काइ कम हो।
क्या आया आमा तम यहाँ?
म केही नै, मेरो घर बाहिर केही नै, के गरौँ घर।
ए यहाँ कसो छ? यहाँ कसो छ तमलाई?
ठिक छ।
ठिकै छ? खाना बस्छ सुविधा?
सब एक बजे म पट्टु परेसान भएको यो भाइले गऱ्यौँ मेरो उपचार बहुत खतम।
हजुर। ए
यहाँ घुसुला बेतरमा गई हूँ, भाइले अस्पताल गऱ्यो।
ए ए हजुर हजुर।
यो भाइले मेरो भगवान् भनेर यही छ, भाइ भनेर यही छ, बुवा भनेर यही छ, यहीले मेरो बहुत।
ए हजुर नमस्कार,
नमस्कार बाबु।
तम्रो नाम के हो आमा?
नाम कल्पना थापा।
को छन् घर?
कोही छैन, पहिरो आएर सब गएका मरेका बाबु।
ए पहिरो आएर
पहिरो आएर सब बितेका।
सब तपाईँ बाँच्नुभयो?
डोटी। म अब इन्डिया थिएँ बाबु।
ए तपाईँ घरमा हुनुहुन्न थियो?
म घरमा नै थिएँ, इन्डिया थिएँ, इन्डियाबाट आएर बसेको हुँ बाबु।
ए
यहाँ
ए अनि पहिरोले जमिन जग्गा परिवार
जमिन जग्गा सब लियो, कोही छैन।
अनि कति भयो यता आएको?
को मलाई आएको एक वर्ष भयो।
अनि कस्तो छ आमा यहाँ सुविधा कस्तो छ? खाना बस्न कस्तो छ?
राम्रो छ हो, पार्न लाग्न आन्टी यो हो घर किन हुन पापा हामीलाई नाङ्गा बोका राखेका थिए, राम्ररी पाल्न लागेको छैन।
ए
हो अब बसेका छौँ,
कस्तो यहाँ घर जस्तै माहौल छ कि यहाँ पनि?
राम्रै छ बाबु।
ए राम्रै छ।
वासुदेवाय, ओम नमो भगवते
तपाईँको पालो जोडले भन्नु तपाईँ।
वासुदेवाय नमः भगवते वासुदेवाय।
ओम नमो
आमा नमस्कार,
नमस्कार,
तपाईँको नाम?
मेरो नाम लक्ष्मी देवी शाह।
कहाँ हो घर?
घर अब यही हो बा, जहाँ बस्यो वहीँ घर।
पहिला
रामजीको घर कता थियो उसो आफ्नो हो। अब घर कहाँ भन्ने, जहाँ बस्यो वहीँ। अब तमले दिए, तमले दिना खाना बनाए दिया छ अरे, तमै चेला तमै भाइ तमै बुवा सबै तमै हो।
ए दाताहरू जो पनि आउँछन् तपाईँलाई उदिन्छन्, त्यही नै माइती पनि त्यही, ससुराली पनि त्यही।
सब त्यही हो बा। हमकी त छोरा एकै छोरी छ, अब्रै तलकोटो छ माथि बझाङ।
तपाईँको छोराछोरी छैनन् आमा? हजुर। ए छोरा छैनन्, श्रीमान बित्नुभयो अनि तपाईँ यता
नाइ नाइ ना, पुरो छोराले पुरो माथि गएका छन्।
श्रीमान पनि छँदैछन्?
नाइ नाइ, माथि मामा घर।
ए हजुर हजुर हजुर, स्वर्गलोक जानुभएको छ।
ए, अरू यहाँ तपाईँले कस्तो छ आमा यहाँको सुविधा?
ठिकै छ, ठिकै छ। बसिया छु, खाया छु, लाया छु, टन्नै छ, केही उ छैन, केही जरुरत छैन, ठिकै छ।
हुन्छ आमा, धन्यवाद। ए, तिनलाई हजुर हजुर हजुर।
त्यस्ता पनि छन्। दुईवटा गुङ्गा छन्, गुङ्गा नबोल्ने, एउटा बोलिराख्ने पनि छन् यहाँ, 24 घन्टा बोलिराख्ने।
ए हजुर हजुर।
हजुर,
अरू त्यो प्यारालाइसिस भन्नुभयो, तिनीको दिशा पिसाब गराउने खुवाउने जिम्मा सबै तपाईँको?
मैले मेरै जिम्मा, मेरो परिवार र म छु, मेरो परिवार र म।
अनि तपाईँ कस्तो सर, तपाईँ पारिश्रमिकमा काम गरिरहनु भएको छ कि के छ तपाईँको?
मलाई अब यो समितिले के न के घर खर्च भनेर दिन्छ, 8-10 हजार रुपियाँ दिइराखेका हुन्छन्।
ए हजुर हजुर
अब यसरी अब भनौँ, म पहिला नेपाल आर्मीको पनि हो, म दुबई जान्छु भने मलाई यहीँ यिनीहरूको आशीर्वादले दुबई भइरहेको छ।
हजुर हजुर।
हजुर, यिनीहरूसित
ए राम्रो राम्रो सेवा पाउनुभयो तपाईँले, मेन ठुलो कुरा।
सेवा नै धर्म हो भनेर त्यो पाइरहेको छु
हजुर। ए धेरै राम्रो, धेरै राम्रो। तपाईँले धेरै सराहनीय काम गरिरहनु भएको छ।
भने खुसी छन्। अब ती उनीहरूलाई पनि व्यक्तिगत हजुरले सोधे हुन्छ, राम्रै छ।
हजुर हजुर
यो भगवान्ले यो वैद्यनाथले राम्रै गरिदिएको छ र हजुरहरूले पनि जो यो प्रचार गरिदिनुहुन्छ, जो आइदिनुहुन्छ, हजुरहरू नै छोरा हो यिनीहरू पनि, यिनीहरूको तपाईँले पनि यिनीहरूसित हाँसो मजाक गरिदिनुहुन्छ भनेपछि यिनीहरू खुसी छन्, राम्रो छ, नराम्रो छैन, ठिकै छ।
हजुर हजुर हो हजुर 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 हजुर।
तर अब मेरा यहाँ एकै पानीको व्यवस्था छैन, अरू सब ठिक।
ए पानीको व्यवस्था छैन।
पानी अलिक कम छ हजुर।
यो हाम्रो तपाईँको भीमदत्त नगरपालिका अन्तर्गत आउँछ?
बेदकोट नगरपालिकाभित्र आउँछ, बनाइदिन्छु त भनिएको छ, तर पानीको चाहिँ हाम्रो यो अब यो गर्मीमा बाक्लो बाक्लो पानी हुन्छ।
ए बेदकोट नगरपालिकाभित्र आउँछ। हजुर हजुर। ओहो छ हजुर हजुर।
खोला त छ, पानी छ अलिअलि, तर हामीलाई अलिक मर्का पर्छ त्यतिकै, अरू सब राम्रो।
ए यो बेदकोट नगरपालिकाको मान्छे कोही सुन्दै हुनुहुन्छ भने छिटोभन्दा छिटो यो पानीको व्यवस्था चाहिँ गरिदिनु पऱ्यो, गर्मी बढिसक्यो।
गर्मी त बढिसक्यो।
अनि अब कोही यो जो हामीले हेर्दै हुनुहुन्छ, कोही बर्थडे बनाउने प्लानमा हुनुहुन्छ अथवा कोही कुनै प्रोग्राममा हुनुहुन्छ भनेपछि तिनीहरू यदि यहाँ आउन चाहनुहुन्छ भने तपाईँको एड्रेस भनिदिनु।
मेरो एड्रेस चाहिँ वैजनाथ धाम तथा वृद्धाश्रम सेवा समिति, बेदकोट नगरपालिका 7-8, रौटेला गाउँजी, कञ्चनपुरमा छ। मेरो फोन नम्बर चाहिएमा संरक्षक बहादुर सिंह बिष्ट मेरो नाम, 98 64 30 61 25 64 25।
हजुर। 9864306125 उहाँको नम्बर रहेको छ। तपाईँ कुनै पनि प्रोग्राम गर्न चाहनुहुन्छ, वृद्धाश्रममा आएर सेवादान गर्न चाहनुहुन्छ भने उहाँलाई सम्पर्क गरेर सिधै रौटेला धाममा तपाईँ आउन सक्नुहुन्छ।
जय होस्।
धन्यवाद। त दर्शकबिन, तपाईँहरूले देख्नुभयो हाम्रा वृद्धाश्रममा रहेका आमा बुवाहरू पनि सन्तुष्ट नै देखिन्छन्। घरबाट कसैले श्रीमान बितेर होस् अथवा कुनै बाढीमा पुरै परिवार गएर होस् अथवा कसैको छोराछोरीले अब हामी चाहिँ पाल्न सक्दैनौँ तपाईँलाई भनेर छोडेर आएका विभिन्न व्यक्तिहरू हामीले भेट्यौँ। उहाँ घरभन्दा हामी चाहिँ बढी यहाँ सुरक्षित महसुस गर्छ र हामी घरभन्दा बढी खुसी छौँ भन्ने चाहिँ अभिव्यक्ति दिनुभयो। र यहाँ जो रेखदेख गर्ने बहादुर सिंह बिष्ट जी हुनुहुन्थ्यो, उहाँ लगायत उहाँको परिवार र एकजना अर्को स्टाफ पनि हुनुहुन्छ। उहाँले धेरै राम्रो चाहिँ तपाईँको सुविधा दिनुभएको छ र धेरै राम्रो हामीलाई हेरचाह गरेका छन् भन्ने चाहिँ हाम्रो सबै आमा बाउहरूले त्यो तरिकाले भने बाउ जस्तो आमा जस्तो केयर गरे हामीलाई भनेर चाहिँ उहाँको प्रशंसा पनि गरिनु भएछ। र हुनु पनि यस्तो नै पर्छ, कुनै पनि वृद्धाश्रममा एउटा संरक्षकले हेरचाह गर्ने व्यक्तिले त्यही तरिकाले आफ्नो आमा बुवा सरह मानेर चाहिँ तपाईँको तिनीहरूलाई चाहिँ सेवा सुविधा गर्नुपर्छ भन्ने हाम्रो पनि भनाइ हो। यो सँगै यदि तपाईँ पनि आफ्नो कुनै पनि कार्यक्रम यस्तो वृद्धाश्रममा सेवा गरेर मनाउन चाहनुहुन्छ भने तपाईँ यता आउन सक्नुहुन्छ। यो रौटेलामा रहेको छ श्री वैजनाथ धाम तथा वृद्धाश्रम सेवा समिति, बेदकोट नगरपालिका 7-8 रौटेला, गौजी कञ्चनपुर। सम्पर्क नम्बर रहेको छ 9864306125। तपाईँ यसमा सम्पर्क गरेर या सिधै पनि तपाईँ आएर यहाँ कुनै पनि आर्थिक होस् अथवा सरसामानको कुनै पनि तपाईँ यता सेवा गर्न सक्नुहुन्छ। यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।